हेलो एन्ड नमस्ते, आशा गर्दछु हजुरहरू सन्चै हुनुहुन्छ। आज मैले लिएर आएको छु best Hollywood romantic drama movie जसको नाम रहेको छ the made. यो मुभी सन् 2014 मा रिलिज भएको थियो। यो मुभीको कहानीमा 18 वर्षको केटालाई आफ्नो 40 वर्षको नोकर्नीसँग माया बस्छ। यो पुरा मुभीमा यी दुईजनाको प्रेमको बारेमा आधारित छ। यो प्रेम कहानीमा के के हुन्छ त्यो तपाईहरुलाई पुरा भिडियो हेरेपछि थाहा पाइहाल्नुहुनेछ र साथसाथै मेरो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। ल साथीहरू, यो मुभीलाई स्टार्ट गरौँ है त। मुभी सुरु हुनसाथ एउटा 18 वर्षको केटालाई देखाउँछ जसको नाम ज्याक हुन्छ। ज्याक भ्याकेसनमा आफ्नो घर आएको हुन्छ। ज्याकको बुवाको नाम डेभिड हुन्छ। ज्याक र उसको बुवा बीच त्यति राम्रो सम्बन्ध हुँदैन। जब ज्याक घर आउँछ उसको बुवा उसँग कुरा गर्न चाहन्छ, तर ज्याक उसको बुवासँग कुरा गर्न चाहँदैन र रिसाएर रुमभित्र जान्छ। अनि अर्को दिन ज्याक आफ्नो बाल्कनीमा बसेर चुरोट पिइरहेको हुन्छ। तब उसले तल एउटा लेडी देख्छ। ज्याक त्यो लेडीप्रति आकर्षित हुन्छ र ज्याक तल आएर ऊ लुकेर त्यो लेडीलाई हेर्न थाल्छ। त्यही बेला त्यहाँ उसको बुवा डेभिड आइपुग्छ र भन्छ, त्यो लेडी हाम्रो घरको मेड हो र उसको नाम मारिया हो। मारियाको उमेर 40 वर्षको हुन्छ र डेभिडले उसको छोरा र मारियालाई एकअर्कासँग चिन्जान गराउँछ। त्यसपछि ज्याक फोटो खिच्न बाहिर जान्छ किनकि ज्याकलाई फोटोग्राफीमा धेरै रुचि हुन्छ। अनि ज्याक घर फर्केर आएपछि मारियालाई भेट्छ र उसँग कुरा गर्न थाल्छ र ज्याकले भन्छ, जब म सानो थिएँ त्यतिखेर मेरो आमाको मृत्यु भएको थियो। त्यसपछि मेरो बुवाले अर्को बिहे गर्नुभयो र ज्याकलाई आफ्नो कान्छी आमा पटक्कै मन पर्दैन र त्यसैले उसले आफ्नो बुवालाई घृणा गर्छ। फेरि अर्को दिन ज्याक फोटो खिच्न बाहिर जान्छ र त्यहाँ एउटा केटी आउँछ र यिनीहरू बीच धेरै बेर कुराकानी हुन्छ। अनि त्यो केटीले ज्याकसँग फ्लर्ट गर्न थाल्छिन्। जब तिनीहरू कुरा गरिरहेको हुन्छन् तब मारिया साइकलमा त्यही बाटो हिँडिरहेको हुन्छ र उनीहरू कुरा गरिरहेको देख्छिन्। त्यसपछि ज्याक त्यो केटीलाई मतलब नगरी घर फर्केर आउँछ र जब घर पुग्छ तब लुकेर मारियाको फोटो खिच्न थाल्छ। ज्याक किचनमा गएर मारियालाई भेट्छ अनि त्यहाँ मारियाले ज्याकसँग त्यो केटीको बारेमा सोध्छिन्, तिमी किन यति छिटो घर आयो? त्यो केटीसँग धेरै बेर कुरा गर्नु पर्थ्यो। अनि बिस्तारै बिस्तारै ज्याक मारियासँग धेरै अट्र्याक्ट हुन थाल्छ र दुवैजना बीच धेरै कुरा हुन थाल्छ र ज्याकले भन्छ, तिमीसँग बस्दा धेरै कम्फर्टेबल फिल हुन्छ। अनि ज्याकले मारियालाई आफ्नो आमाको फोटो देखाएर भन्छ, तिमी मेरो आमा जस्तै देखिन्छौ। मारिया पनि ज्याकसँग खुलेर बोल्न थाल्छिन् र मारियाले आफ्नो पास्टमा भएको कुराहरू भन्छिन्। जब मारिया 16 वर्षको थिइन् तब उनी प्रेग्नेन्ट थिइन् र त्यो अवस्थामा उसको बोयफ्रेन्डले छोडेर गएको थियो, तर पनि उसले बच्चा जन्माएको थियो। तर दुःखको कुरा त्यो बच्चा मारियासँग छैन। त्यसपछि बिस्तारै बिस्तारै दुवैजना एकअर्कासँग सुख दुःखको कुरा सेयर गर्न थाल्छन्। अनि यता आफ्नो बुवा पनि ज्याकसँग राम्रो सम्बन्ध बनाउन चाहन्छन्, तर आफ्नो धेरै काम भएको कारणले ज्याकलाई धेरै समय दिन सक्दैन थियो। र जब डेभिड ज्याकसँग कुरा गर्न खोज्छ फेरि ज्याक उसको बुवासँग राम्ररी कुरा गर्दैन र रिसाएर जान्छ। अर्को दिन आफ्नो कामले गर्दा डेभिड घरबाट अर्कै सहर जान्छ। अब मारिया र ज्याक घरमा एक्लो हुन्छन्। मारियाले ज्याकलाई सम्झाएर भन्छिन्, तिमीलाई तिम्रो बुवाले धेरै माया गर्छन्, तिमीले बुवासँग राम्ररी कुरा गर्नुपर्छ। अनि त्यही राति ज्याक सुत्ने बेलामा आफ्नो क्यामेरामा भएको मारियाको फोटो हेर्दै इमेजिन गर्छ। अर्को दिन मारियाको एक्स बोयफ्रेन्ड मारियालाई भेट्न आउँछ र दुवैजना कुरा गर्न थाल्छन्। ज्याक पनि लुकेर दुवैजनाको कुरा सुनिरहेको हुन्छन्। मारियाको एक्स बोयफ्रेन्डले भन्छ, आज पनि म तिमीलाई माया गर्छु, यदि तिमी चाहन्छौ भने हामी एक भएर नयाँ सम्बन्ध बनाउन सक्छौँ। तर मारिया उसँग बस्न चाहदिनन्, त्यही भएर उसको कुरालाई नकारिदिन्छ। त्यसपछि उसको बोयफ्रेन्ड त्यहाँबाट जान्छ। अनि अर्को दिन ज्याकको जन्मदिन हुन्छ। जब ज्याक बिहान किचनमा जान्छ तब मारियाले उसलाई बर्थडे विस गर्छिन् र ज्याकले मारियालाई भन्छ, म तिमीलाई हग गर्न चाहन्छु र छुन चाहन्छु। यो कुरा सुनेर मारियालाई अनौठो लाग्छ र मारियाले हुँदैन भनेर भन्छे। मारियाले हुँदैन भन्दा भन्दै पनि ज्याकले जबरजस्ती मारियालाई छुनु खोज्छ, तर मारियाले ज्याकलाई एक झापड हान्छ। त्यही बेला कसैले ढोका ढकढक्याउँछ अनि मारिया गएर ढोका खोल्छिन्। त्यहाँ एउटै केटी आएको हुन्छ। यो त्यही केटी हुन्छ जुन दिन ज्याकलाई फ्लर्ट गरिरहेको थिए। अनि त्यसपछि ज्याक त्यो केटीसँग बाहिर जान्छ, तर त्यो केटीसँग धेरै बेर बस्दैन र घर फर्केर आउँछ र घर आएर हेर्छ कि मारिया रोइरहेकी छिन्। अनि ज्याक मारियाको छेउमा गएर कुरा गर्ने कोसिस गर्छ। ज्याक मारियालाई भन्छ, म तिम्रो छोरा जस्तै हो र म हग गर्न चाहन्छु। मारिया यो सुनेर मान्छिन् र दुवैजना हग गर्न थाल्छन्। अनि ज्याक मारियालाई सुमसुमाउन थाल्छ, तर मारियालाई अब यो सबै राम्रो लाग्न थाल्छ र उनले यो सब गरेको रोक्दिनन्। केही समयपछि मारियाले यस्तो गरेको रोक्छिन् र त्यहाँबाट जान्छिन् र ज्याक पनि पछि पछि जान्छ। मारियाले ज्याकलाई भन्छ कि यो सबै गलत हो, म 40 वर्षको हुँ, तिमी मात्र 18 वर्षको हौ र हामी दुईजनाको कुनै भविष्य छैन। त्यसपछि ज्याक आफ्नो कुराले फकाउन थाल्छ र मारिया पनि फकिन्छन् र दुवैजना इन्टिमेट गर्न थाल्छन्। इन्टिमेट भइसकेपछि फेरि मारियाले सम्झाउँछिन् कि आफ्नो बुवासँग राम्रोसँग कुरा गर भनेर। अर्को दिन बिहान मारिया किचनमा काम गरिरहेकी हुन्छिन्, तब ज्याक पछाडिबाट आएर मारियालाई हग गर्छ। त्यही क्रममा ज्याकको बुवा घरमा आउँछ र छिटो छिटो दुवैजना छुट्टिन्छन् र घर आएर डेभिडले ज्याकलाई बर्थडे विस गर्छ र ज्याकलाई गिफ्ट दिन्छ। अनि डेभिडले उसलाई आफूसँग डिनरमा जान इन्भाइट गर्छ, तर ज्याक डिनरमा जान मान्दैन र रिसाउँदै त्यहाँबाट जान्छ। त्यसपछि मारिया ज्याक भएको ठाउँमा गएर सम्झाउँछिन्, तिमी आफ्नो बुवासँग यसरी कुरा नगर भनेर। अनि त्यही राति ज्याक आफ्नो बुवा भएको ठाउँमा जान्छ र दुवैजना रक्सी खान थाल्छन् र रक्सी खाँदा खाँदै आफ्नो मनमा भएको कुराहरू सेयर गर्छन्। यहाँ डेभिडले थाहा पाउँछ कि उसको छोरालाई लाग्छ कि अर्को विवाह यस कारण गर्यो कि मेरो आमालाई मन पराउँदैन थियो, तर खासमा ज्याकको हेरविचारको लागि उसले बिहे गरेको हुन्छ। अन्तिममा डेभिडले ज्याकलाई भन्छ, म तिमीलाई धेरै माया गर्छु र सधैँ गरिरहनेछु। त्यही बेला ज्याक सुत्छ। अर्को दिन बिहान मारिया र ज्याक एउटा पार्कमा जान्छन् र एकअर्कासँग समय बिताउँछन्। अनि त्यसपछि मारियाले उसले लिएर घर जान्छन्। घर आएर दुवैजना नजिकिन्छन् र मारियाले भन्छे, मेरो छोरा बच्चामै रोड एक्सिडेन्ट भएर मरेको थियो। त्यसपछि ज्याकले मारियालाई हग गर्छ र दुवैजना इन्टिमेट गर्न सुरु गर्छ। यो सब भइसकेपछि ज्याक घर फर्केर आउँछ र पहिलोपल्ट आफ्नो बुवासँग राम्रो बोल्छ। ज्याकले राम्रो कुरा गरेको देखेर डेभिड पनि धेरै खुसी हुन थाल्छ। त्यसपछि त्यो दिन पनि आउँछ, ज्याकको भ्याकेसन सकिन्छ र उसको फर्केर जाने समय आउँछ। अनि ज्याक आफ्नो सामानलाई प्याक गर्छ र जानुभन्दा पहिला अगाडि ऊ मारियालाई भेट्छ र उनलाई गुड बाई किस गर्छ। त्यसपछि ऊ आफ्नो बुवालाई भेट्छ र उनलाई पनि हग गर्छ। त्यहाँबाट थाहा हुन्छ कि ज्याकले आफ्नो बुवालाई माफ गरिदियो र उनीहरूबीच अब राम्रो सम्बन्ध छ। त्यसपछि ज्याक त्यहाँबाट जान्छ। अनि अर्को सिनमा मारियालाई देखाउँछ जो चाहिँ आफ्नो आमासँग हुन्छन् र उनको आमालाई भन्छन्, म प्रेग्नेन्ट छु। अनि उनको आमाले उनलाई हग गर्छिन् र रुन थाल्छिन्। साथीहरूलाई थाहा हुनुपर्छ यो ज्याकले गर्दाखेरि प्रेग्नेन्ट भएकी हुन्छन्। मारिया प्रेग्नेन्ट भएको कारण धेरै खुसी हुन्छन् र यतिमै यो सिन कट हुन्छ र यतिमै यो मुभी सकिन्छ। हजुरहरूलाई यो भिडियोको एक्सप्लेनेसन मन पर्यो भने प्लिज भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला र कमेन्ट बक्समा गएर यो भिडियोको प्रतिक्रिया पनि दिनुहोला। हजुरहरूको सानो सहयोगले हाम्रो फ्यामिलीलाई ठुलो बनाउन सकिन्छ, त्यसैले प्लिज सब्सक्राइब गर्नु नबिर्सिनुहोला। Thank you so much.